Hey guys, welcome back to our YouTube channel. I am Krishna and you are watching our YouTube channel Vacancy Space 2M। साथीहरू, एम्बेसी अफ इन्डिया काठमाडौँले धेरै सङ्ख्यामा जब भेकेन्सी खुलाएको छ, जसमा हजुर थोरै पढ्नुभएको छ अनि कुनै प्रकारको अनुभव छैन भने अप्लाई गरेर एउटा राम्रो खालको जागिर पाउन सक्नुहुन्छ। यहाँ हेर्न सक्नुहुन्छ भनेपछि जब अपर्च्युनिटी र यसको पोजिसन रहेको छ लोवर डिभिजन क्लर्क। क्लर्क भन्नाले एकाउन्ट जस्तै हुन्छ, लेखापाल होइन। अनि यसको डिस्क्रिप्सन दिएको छ, जुन भिडियो पज गरेर एकचोटि मजाले पढ्नु होला अनि बुझ्नु होला। अनि त्यसपछि यसमा चाहिने इम्पोर्टेन्ट कुराहरू, क्वालिफिकेसन, एजुकेसनहरू होइन, यसको स्यालेरी कति हुन्छ, कति काम गर्नुपर्छ, त्यो कुराहरू हेरौँ। एजुकेसन भनेको छ minimum graduation degree or equivalent and for ex serviceman of defence Government of India minimum 12 pass and equivalent भनेको छ। सो अब हजुर मिनिमम +2 पास हुनुहुन्छ भने पनि अप्लाई गर्न मिल्यो यसमा। अनि ल्याङ्ग्वेज भनेको फ्लुएन्ट इन इङ्ग्लिस रिटेन, हजुरले कमसेकम लेख्न र बोल्न सकिने होइन, इङ्ग्लिस आउनुपर्छ। र कम्प्युटरमा भनेको छ proficient in MS Word, Excel and PowerPoint, typing both in Nepali भन्नाले चाहिँ हजुरलाई बेसिकको राम्रो नलेज हुनुपर्छ भनेर भनेको छ। र यसमा अब अझै यहाँ लास्ट डेट भनेको चाहिँ 5 जुन 2024 एट 5:30 बजेसम्म होइन, 17 बाजेर 30 मिनटसम्म यसमा फर्म भर्न सक्नुहुन्छ। Date and time of examination भनेको 6 जुन, 6 जुनकै इक्जामहरू हुनसक्छ। र सिलेक्सन मेथड भनेको रिटेन टेस्ट, कम्प्युटर टेस्ट र इन्टरभ्यू हुनेछ। स्यालेरी भनेको 52,000 पर मन्थ भनेको छ। र हेल्थ भनेको यहाँ हेल्थ भनेको फिजिकली फिट र म्याक्सिमम् एज लिमिट भनेको 21 वर्ष पुरा भई 35 वर्ष ननाघेको हुनुपर्छ र एक्स सर्भिसम्यानको लागि 40 वर्ष ननाघेको हुनुपर्छ। र सिलेक्सन मेथडमा चाहिँ मेन इम्पोर्टेन्ट हेर्न सक्नुहुन्छ होइन, रिटेन टेस्ट, कम्प्युटर टेस्ट र इन्टरभ्यू हुनेछ। अब यसमा हजुर फर्म भर्नुभयो भने 6 जुनकै हजुरको अरूको इक्जाम हुनेछ। फर्म भरिसकेपछि अब के कस्तो खालको कुराहरू सोध्छ भनेर हजुरको इमेल मार्फत आउनेछ। इमेलमा होइन त्यो सब कुराहरू आउँछ। र डकुमेन्ट, यसमा फर्म भर्नुको लागि चाहिने डकुमेन्टहरू भनेको चाहिँ पर्सनल एप्लिकेसन एन्ड बायोडाटा भयो होइन, जब एप्लिकेसन भयो त्यो, अनि बायोडाटा भनेको सिभी भयो। अनि अर्को चाहिँ नागरिकता प्रमाणपत्रको प्रतिलिपि चाहिन्छ र वर्क एक्सपिरियन्स छ भने, कुनै प्रकारको वर्क एक्सपिरियन्स छ भने त्यसको लेटर चाहिन्छ होइन, त्यसको प्रमाण। अनि यस्तै यसमा फर्म भर्नको लागि चाहिँ application may be sent through email on welfare.kathmandu@mea.gov.inमा हजुरहरू चाहिँ इमेल गरेर अनलाइन फर्म भर्न सक्नुहुन्छ। या त फर्म भर्न गाह्रो भइरहेछ भने स्क्रिनमा आइरहेको वाट्सएप मार्फत हामीलाई नि कन्ट्याक्ट गर्न सक्नुहुन्छ, हामी हजुरको लागि फर्म भरिदिन्छौँ। अनि यसमा अझै कुराहरू बुझ्न चाहनुहुन्छ भने यहाँ टेलिफोन नम्बर दिएको छ, डाइरेक्ट एम्बेसी अफ इन्डियालाईमै होइन अफिसमै कन्ट्याक्ट गरेर सब कुराहरू राम्ररी बुझ्न सक्नुहुन्छ अनि मजाले हजुरहरू फर्म भर्न सक्नुहुन्छ। राम्रो खालको जब छ, यसको स्यालेरीहरू पनि एकदम राम्रो छ। सो साथीहरू, यसमा हजुरसँग चाहिने क्राइटेरियाहरू छ भने चाहिँ यसमा अप्लाई गर्न सक्नुहुन्छ। आजको भिडियोमा यति नै। एउटा सानो लाइक गरेर हामीलाई सपोर्ट गरिदिनु होला। साथै यस्तै लेटेस्ट भ्याकेन्सीको भिडियो हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। भेटौँला अर्को भिडियो।